आज चाहिँ हामीहरू यो बुकी भ्रमणमा जाने क्रममा यो के अरे गाउँपारीको जालाखीमा आइपुगेका छौँ र यहाँबाट हामीहरू चाहिँ यो उकालो लागेर माथि नोगोपो बुकी भएर बुकी बुकी चौरी भएर उतातिर एक चक्कर लगाएर आउने प्लानमा छौँ। हेरौँ कतिको रमाइलो हुन्छ। वेदरले साथ दिएको खण्डमा हाम्रो यो बुकी यात्रा चाहिँ रमाइलो हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यसपल्टको बुकी भ्रमणमा मेरो साथीहरू चाहिँ यो रातो रातो टी-सर्ट लाउने चाहिँ चाहिन्दर भदौ र अर्को चाहिँ के अरे पृथ्वीमान ज्वाइँ हुनुहुन्छ। यसपल्ट हाम्रो यात्रा कस्तो हुन्छ हेर्दै जानु होला है त। अहिले हामीहरू यो बुकी भ्रमणको क्रममा माथि उकालो चढ्ने क्रममा यो जयराम पोखराको मुनितिर आइपुगेका छौँ। यहाँसम्म आउनको लागि हामीलाई 5 घन्टा जति लाग्यो होला। र भर्खरको सानो बाछा पनि रहेछ बिहेको। अहिले चाहिँ हामीहरू यो के अरे भूमि पर्वमा लुकुमेलोले फुल टिप्ने ठाउँ नोगोपोमा आइपुगेका छौँ। र यो चाहिँ नोगोपोमा भूमि पर्वमा पूजा गर्ने ठाउँ हो। यहाँ चाहिँ पूजा गरेर धुपबत्ती ध्वजा बालेपछि लगाएपछि बल्ल फुल टिप्ने काम गरिन्छ। आज हामीहरू यो नोगोपो बुकीमा बास बसेका छौँ र हाम्रो दुईजना साथीहरूले खाना पकाउँदै हुनुहुन्छ। र यहाँबाट चाहिँ हिमालहरू पनि देखिन्छ, तर अहिले चाहिँ अँध्यारो भएकोले देख्न सकिन्न। यहाँ चाहिँ अर्ग्यानिक ढेँडोको खाना हुँदैछ। अहिले यो सूर्योदय हुन लागेको छ र यहाँबाट चाहिँ यो पुठा हिमालहरू चाहिँ एकदम राम्रो देखिन्छ। र आज हामी यहाँ नोगोपोमा बसेको। यो नोगोपोमा दुईजना साथीहरूले खाना पकाउँदै हुनुहुन्छ। अनि हामी बसेको टेन्ट र यतातिर चाहिँ हाम्रो यो नोगोपो भूमि पर्वमा यो फुल टिप्ने ठाउँ चाहिँ गाईहरू छ। माथितिर बिन्जोरी फुल यसो पहेँलो फुलेको छ। सुकुटी, आलु र के अरे यहाँ धोकायो, यो यहाँ लेखमा हुने एक प्रकारको एकदम मिठो साग हो, जसलाई गुन्द्रुक जस्तो बनाएको हुन्छ, त्यसलाई धोकायो भन्छ। तरकारी पाक्दैछ। त्यसपछि हाम्रो यहाँ अर्ग्यानिक ढिँडो पकाएर हामी खाएर 8 बजीभित्र हिँड्ने प्लानमा छौँ। यहाँबाट चाहिँ तकबाछी गाउँहरू देखिँदो रहेछ र यहाँबाट चाहिँ सिस्ने हिमाल, पुछा हिमालहरू सबै देखिन्छ। जुन म तपाईँलाई देखाउँछु। बायाँतिर हेऱ्यो भने सिस्ने हिमाल देखिन्छ, त त्यहाँ चाहिँ हिउँ धेरै छैन, पग्लेको छ। र दाहिनेतिर हेर्दै गयो भने यो हिम श्रृङ्खला, यसलाई के भन्छ नाम याद भएन, रोलवालिङ हो कि के भन्छ यो हिम श्रृङ्खलालाई। दाहिनेतिर गयो भने यहाँ चाहिँ यो पूर्वी रुकुमको सबैभन्दा अग्लो पुथा हिमाल देखिन्छ। यो चाहिँ हाम्रो नोगोपो बुकी हो। यहाँ चाहिँ हामीहरू यो भूमि पर्वमा फुल टिप्न आउँछौँ। आज हामी बसेको चाहिँ यो त्यो ढुङ्गा देखेको ठाउँमा, त्यहाँ बसेर खाना खाएर हिँड्दैछौँ। अहिले हामीहरू यो खायल बुकी उकालोमा जाँदैछौँ। हाम्रो खायल बुकीको उकालो अहिले हामी लगभग 3600-3700 मिटरको हाइटमा छौँ। त्यसैले हिँड्दाखेरि अलि स्याहाँ स्याहाँ भइरहेछ। तक्सेरा, महापारी, सिस्ने हिमाल, यतातिर चाहिँ नोगोपो बुकी, हामी त्यहाँबाट आएको। अहिले चाहिँ हामीहरू यो खायल बुकीको टपमा छौँ र यो चाहिँ बुकी चाहिँ समुद्र सतहदेखि 3800 भन्दा बढीको उचाइमा छ। र यहाँबाट चाहिँ पुठा हिमालहरू देखिन्छ, तर अहिले बादल लागेको छ। पारि पुठा हिमाल। अनि यतातिर दाहिनेतिर गयो भने चौरी बुकी आउँछ, पारि चौरी बुकी हो। आज हामी चाहिँ त्यहाँ गएर बस्ने प्लान छ, अब हेरौँ पुगिन्छ पुगिन्न। अनि हामी दुईजना साथीहरू चाहिँ यहाँ गएर बस्नु भएको छ, बिसाउनु भएको छ। म चाहिँ यहाँबाट फोटो खिच्दैछु। त्यो पारिको त सेगोजा बुकी हो। भोर चाहिँ हामी त्यहाँ बसेका थियौँ, हिउँ परेको थियो। र यतातिर पारि चाहिँ तिलाचन, र तिलाचनबाट हामी यो जन्तरे बुकी भएर फर्किने प्लान छ। योदेखि उतातिर चाहिँ रोल्पा पर्छ र हामीहरू चाहिँ यताबाट आएको।
त्यहाँबाट यो तलबाट चढेर र यहाँ चाहिँ यो के अरे नोगोपो आज राति बसेको ठाउँ, त्यहाँबाट आउन आउन 2.5 घन्टा जति लाग्यो यहाँ। र यहाँबाट चाहिँ सिस्ने हिमाल पनि देखिन्छ पारि, तर सिस्ने हिमालमा अहिले त्यति हिउँ छैन, बादल अलि लागेको छ। र आज मौसम राम्रो छ, तर हिमालहरू चाहिँ बादल लागेको छ। वेदरले चाहिँ आजसम्म साथ दिएको छ भनौँ। आज भदौको कति गते, 15 गते होला आज। अहिले हामीहरू यो के अरे खायलबाट यो चौरी बुकीतिर जाँदैछौँ। यहाँ चाहिँ निकै बाटो चाहिँ रकी रकी छ, निकै रमणीय छ, रमाइलो छ। अलि कुहिरो लाएर दायाँ बायाँको भ्यूहरू केही पनि देख्दैन। यो एरियाको मलाई यो मनपर्ने ठाउँ चाहिँ यो के अरे यो खायलदेखि यो स्यागोजासम्मको हो, किनभने बिचमा चाहिँ निकै रकी रकी टाइपको छ र यसको आफ्नै प्रकारको सुन्दरता छ। कुनै ठाउँमा चाहिँ प्लेन भएको राम्रो लाग्छ, कुनै ठाउँमा चाहिँ यस्तो रकीहरू राम्रो हुन्छ। त्यस कारण यो भराइटीको लागि एउटा यो ठाउँ पनि निकै रमणीय छ। अहिले हामीहरू यो सागुजाको यो एउटा बिसाउनेमा आइपुगेका छौँ। बिसाएर यहाँ अब खाजा खाएर जाने सुरमा छौँ। अहिले हामी यो चुङ्री जाने क्रममा बिचमा आएछौँ। यो बिचको ठाउँको नाम थाहा भएन। पारि चाहिँ जलाखी छ। पोहोर चाहिँ यतापट्टि हिउँ परेको थियो, एकदम बाक्लो थियो, त्यही भएर हामी त्यो डाँडा डाँडा गएर त्यो जलाखीमा फोटो खिचेर माथि गएका थियौँ। अहिले चाहिँ त्यहाँ गइएन, तर यहाँबाट चाहिँ देखिँदो रहेछ। यहाँबाट चाहिँ अहिले कुहिरो लगाइरहेछ, कुहिरो उयो देखिने उयो हराउने भइरहेछ। र यहाँ चाहिँ एकदम राम्रो छ सिन। यो चाहिँ यतातिर अलि रकी रकी टाइपको छ, यतातिर चाहिँ कुहिरो लाएर केही नदेखिने भइरहेछ। यहाँ कुहिरोसँग लुकामारी खेल्दै बस्दै पारी बुकीहरू यो कुहिरोले गर्दा त्यति राम्रो देखेको छैन, तर पनि एक प्रकारको आफ्नै प्रकारको रमाइलो छ यहाँ। यो चुङ्री यतातिरको छैबाङ भन्नेमा छौँ। चाहिँ बादलहरू त्यो मजासँग कुहिरोहरू हिँड्दैछ। यहाँ बुकी चाहिँ कति खुल्ला छ भन्ने कुरा हामीले देख्न सक्छौँ। एकदम रमणीय वातावरण छ। यो चाहिँ होलिडे मान्न आउनुपर्ने खालको ठाउँ हो यो। अनि एक त्यसै आएर एक दिन हेरेर जाने होइन कि केही दिन बस्ने गरेर आउनुपर्ने ठाउँहरू देख्छु। ल यहाँ आउँदाखेरि यहाँ चाहिँ भेडाहरू पनि निकै रहेछ। ए कहाँको रहेछ भेडा होला तब नबाली आधा मन घेजेङ घेजेङ गर्छौँ हिजो काचा बाल साथीहरू के खाने कि? हो हजुर हजुर। अच्छा लुगमेल खाएको तिल जाऊ। अहिले हामीहरू यो चौरी बुकीमा छौँ र बिहानभरि पानी परेर अहिले लगभग दिनको 2 बज्न लागेको छ। यहाँ बल्ल अलि मौसम सफा भएको छ। यहाँबाट चाहिँ यो चौरीतिरको भ्यू यस्तो देखिन्छ। यो बुकी यहाँ छिनमै बादल लाग्ने, कुहिरो लाग्ने, छिनमै सफा हुने देखिन्छ। र अहिले अलिकति पानी रोकेर खुला भएकोले हामीहरू यहाँ आएर यतातिरको सिनहरू भ्यूहरू हेरेको। यतातिर हेर्ने भने कुहिरोले डाम्मै ढाकेको छ। हामी चाहिँ ऊ त्यो पारीको जलाकीसम्म पुगेर आएको भर्खर। निकै राम्रो देखिँदो रहेछ त्यहाँबाट पनि हेरेको, तर खुल्ला चाहिँ अझ छैन, सबैतिर ड्याममै बादल भएको छ। यी हिमालहरू कतै देख्न पाइन्छ कि भनेर हामी आज एक्स्ट्रा रात यहाँ बस्ने निधो गरेका छौँ।
आशा छ भोलि बिहान चाहिँ हिमाल हेर्न पाइन्छ। हाम्रो यो तक्सराका दाजुभाइहरूले आफ्नो भेडाहरू बाँडेर छुट्याएर तलतिर लाँदै हुनुहुन्छ। यतातिर चाहिँ यो कतिलाई यो रङ लगाएर चिनो लगाएको छ। यो चाहिँ हाम्रो पाती घाल्नेको जलखी र यहाँ मौसम चाहिँ एकदम खत्तम छ, झिमझिम पानी परिरहेछ। र हाम्रो यात्रा चाहिँ अब यहीँ भोलि पनि यस्तै भयो भने चाहिँ यात्रा रद्द गरेर गाउँतिर फर्किने सोचमा छौँ। यदि मौसम सफा भयो भने जान्छौँ, नत्र जाँदैनौँ। केही पनि देखिँदैन। साथीहरूको यहाँ यस्तो छ। कति मजा आइरहेछ है, मजा आएछ।
मजा आइरहेछ।
आज राति चाहिँ हामीहरू यो गोठमा बास बसेको र यहाँ छेउमा भैँसी गोठ पनि निकै ठुलो रहेछ र खिर पकाएर खाइयो मजासँग। र लगातार दुई दिनको भारी वर्षापछि आज बल्ल यहाँ अलिकति मौसम सफा भएको छ, खुलेको छ। कति धेरै छ भेडाहरू?
200 छ।
दुध दही बेच्छ बेच्दैन?
बेच्ने हो।
हो, दही उल्झाएर?
खै बेच्ने त अब खै त्यो खाना खाने त्यो भेडा त माथि पुगेको छ।
ए दही लाने मन्त्र मरु उल्झाएर तिका न दही?
हजुर।
दही छ कि छैन?
ए छैन, हिजो आज त त्यो भेडाहरूको त।
ए छैन?
त्यो भैँसी गोठमा छ नि त त्यहाँ।
ए होइन, भैँसीको होइन, भेडाको दही भनेर हो बाख्रा भन्दा छैन भने ठिकै छ। काठहरू राखेर यो माथि बाख्रा राख्ने र चाहिँ उनीहरूको मल चाहिँ तल झर्छ अनि हिलो हुँदैन। अहिले हामीहरू यो पूर्वी रुकुम रोल्पा र के अरे बागलुङको बोर्डरमा पर्ने तिलाचन दहमा छौँ। तिलाचन बुकीको तिलाचन दहमा। यहाँ पानी परेकोले अलि के अरे जताकतै कुहिरो र बादल लागेको छ। यो तलतिर देखिने चाहिँ घुसबाङ्गीको वन हो र यतातिर चाहिँ घुसबाङ्गीको गोठ, घुसबाङ्गीको बुकी हो यो। र यहाँ पनि कुहिरो लागेर डम्मै झिकेको छ, त्यति राम्रो देखेको छैन भ्यूहरू।